ए यो चाहिँ फ्री रहेछ क्या गाइज है, फ्री रहेछ। मैले त अनि त्यसो पैसा तिरेर मलाई चाहिँ यो कति जति लाग्ला जस्तो गेस।
नमस्कार साथीहरू, म कतार यात्रा गरिराखेको कुरा सबै नेपाली साथीहरूमा म विश्वस्त गराउन चाहन्छु। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल निरञ्जन अर्यालमा। म बिस्तारै अब कतार पछिको यात्रा मेरो दुबईको हुनेछ। कतारको यो नयाँ ठाउँको यात्रा गरिराखेको छु म। ओल्ड पोर्ट दोहा भन्दो रहेछ यसलाई। यो चाहिँ बडो मनमोहक दृश्य देख्न सक्दो रहेछ। यतापट्टि यो सबै कतारका ठुल्ठुला बिल्डिङहरू देख्न सकिने, समुद्रको किनारहरूमा मजाले बसेर जाडोमा घाम ताप्न सकिने ठाउँ रहेछ। कस्तो रहेछ त साथमा मिलेर हेरौँ है त यो ओल्ड पोर्ट कतार कस्तो रहेछ, सँगै रहनुहोला। कतारको म ओल्ड पोर्टमा आएको घुम्नको लागि। यहाँ चाहिँ यस्तै यो घुम्ने फेसिलिटी रहेछ क्या। यहाँ ठ्याक्क समय कस्तो भयो भन्दा एउटा झापाको दाई हुनुहुँदो रहेछ, यो चलाउनु हुँदो रहेछ। दाइ केही बोल्नुहोस्, बोल्न मिल्छ, गफ गर्न मिल्छ है? कति समय भयो तपाईँले यो चलाउनु भएको?
म यहाँ आएको भर्खर 2 महिना जति भयो।
ए यो चाहिँ फ्री रहेछ क्या गाइज है, फ्री रहेछ। मैले त अनि त्यसो पैसा तिरेर मलाई चाहिँ यो कति जति लाग्यो। कतार अलिक महँगो छ घुम्न यता त्यता गर्न भने। अनि मैले सोध्दै सोधेको थिइनँ, यो चाहिँ दाइ केरी हो नि भनेको त यो त फ्रीमा घुम्ने रे। ल फ्रीमा घुम्ने भए त अनि फ्रीमा त घुमाउँ न भनेर यहाँ फेरि दाइले टक्क घुमाउँ घुमाउँ भनेर चट्ट चट्ट आएर।
कहाँ तपाईँको घर चाहिँ?
मेरो घर तनहुँ हो दाइ,
कतिवटा देश घुमिसक्नुभयो कि?
12वटा।
12वटा घुमिसक्नु साइकलमै?
हजुर साइकलमा।
यहाँबाट कता जानुहुन्छ कतार?
दुबई जाने हो दाइ। अब देश यस्तो यार, त्यहाँ अफ्रिका भए त साइकलको टायर पनि रहन थियो, अहिले चाहिँ हात्ती यतिसम्म आइपुग्यो है। अब त्यहाँ कसैले छुँदैन, त्यहाँ त्यही भयो नि होइन।
एकदम
धेरै बेर बस्यो भने 2-3 दिन बस्यो भने पुलिस आउँछ होला त्यस्तो।
पुलिस आउँछ अन्त केही कसैले त्यो हल्लाउनेवाला नै हुन्छ है, सेक्युरिटी पनि छ।
ल यहाँ यस्तो मजाको फेसिलिटी रहेछ। नेपाली दाईलाई धेरै धेरै धन्यवाद। झापाको दाई हुनुहुँदो रहेछ, मजाले घुमाइराख्नु भएको छ है मलाई। म एक्लै छु यहाँ प्यासेन्जर पनि। यो चाहिँ गभर्मेन्टबाट यो चाहिँ फेसिलिटी गभर्मेन्टको फेसिलिटी रहेछ यहाँ ट्याक्क मान्छेहरूलाई घुमाउनको लागि। त्यही त हेर्न चाहिँ हेरिराखेको थिएँ मैले खासमा, देखिन चाहिँ देखिरहेको थिएँ होला, अब पैसा लाग्ला केही नभए 40-50 रुपियाँ त लाग्ला भन्ने फिल गरिराखेको थिएँ। फ्रीमा पो रहेछ त बाटो।
कति भयो कतार?
एक महिना जस्तो भयो
कति भयो?
होइन।
के भन्नुहुन्छ तपाईँ त्यो अस्ति भेट हुँदा?
किन यस्तो गरेको?
यहाँ चाहिँ के अब बनाउन आँटेको छ, इभेन्ट भइरहेको छ यहाँ चाहिँ, प्रोग्रामहरू भइरहेको छ।
ए
जस्तै अस्ति फिफाको लागि यहाँ स्क्रिन बनाएको, ह्यान्डजन बनाएको थियो, अब यहाँ के इभेन्ट हुँदैछ त्यसको।
हजुर।
अलिक जाडो मौसममा प्रायः यहाँ सबै इभेन्टै मात्र, प्रोग्रामहरू मात्र आउने, मान्छे धेरै आउने, गराउने।
आज फ्राइडे पनि धेरै मान्छेहरूको छुट्टी हुन्छ दोहामा, कतारमा, विशेष गरी गल्फमा नै भनौँ। सबै पारिवारिक मान्छेहरू आएर पार्कमा खानपिन गरेर खेल्ने ओर्ने।
प्रायः यहाँ काम गर्ने पनि नेपाली रहेछन् क्या धेरै।
के नयाँ
साइकल यात्रा हो।
त्यसरी जाडो महिना डिसेम्बरको महिनामा मानिसहरू कुर्ची लिएर आएर यसरी चौरमा मजाले दिउँसभरि घाम ताप्नको सुविधा रहेछ। बडो आनन्द तरिकाबाट मैले पनि एकछिन घाम तापेँ मजाले। तिमीलाई।